अब भिडियो गर्ने, अहिले गर्ने, अब गएपछि लाइभ गर्ने। दादा तान्न।
यो चाहिँ कारागार रहेछ यो चाहिँ। ल अब हामी चाहिँ दुईटा गाडी यो जोमसोमबाट अब हामी मुक्तिनाथतिर जाँदैछौँ है।
ल मुक्तिनाथ हिँडेको हामी पनि सबैजना दिदीबहिनी मिलेर भाइले लानु लागेको हामीलाई।
ल यता पनि खिच है।
ल
ल
मेरो भाइलाई घुमाउनलाई आएको तातो पानी अनि कहाँ अरे तातो पानी जोमसोम हामी घुम्न आएको, रमाइलो गरेर घुमेर जाने।
भाइले घुमाउन ल्याएको, मुक्तिनाथ जानु लागेको। मुक्तिनाथ तातो पानी सबै।
दाइ ख्वाखर म
मेरो भाइलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
भाइलाई धन्यवाद, बुहारीलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, भाइ बुहारीलाई धन्यवाद।
ल धन्यवाद मेरो भाइलाई धन्यवाद। मेरो पनि आउने गर।
खै
हाम्रो खै यता देखाएको
खै तपाईँलाई यहाँ देख्दै देख्दैन।
त नि भाइ बुहारीलाई धन्यवाद।
ल
हामी जोमसोम घुम्न जानु लागेको, भाइ बुहारीले लानु लाग्यो, रमाइलो गर्नु लागेको, हामी जानु लागेको, राम्रो गरेर घुमेर आउने हामी।
ल जोर्नु परेन।
यता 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 हेर।
ल
मेरो भाइले घुमाउनु लानु लाग्छ दिदीबहिनी सबै, मेरो दाजुभाइ भेनाहरू ज्वाइँहरू सबै छ। हामी चाहिँ मुक्तिनाथ घुमेर हामी जाने छौँ। मेरो दाजु मेरो भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। दिदीबहिनीको सधैँ यात्रा सधैँ
हामी छजना दिदी बहिनी छन्, हामी सबै आएको हो। धन्यवाद। हामी उसको भिनाजु सबै ल्याएको हो।
मोजु
जमाउन हौ क्या।
सधैँ हामी रमाइलो गर्न पाऊँ।
मोजु कति रहेको
अलिका मर्के म थो आउनु झोला झोजे मानिला।
छु
ल
सानो
भिडियो बनाउनुपर्छ।
पक म यहाँ आएँ, म त आउने आएको छु यार।
ल
मुक्तिनाथ घुमाउनु ल्याएको, अहिले हामी जोमसोम छौँ। अब मुक्तिनाथ जाँदैछु, अब सबै ठाउँमा घुमेर बल्ल फर्किने हो।
मेरो भाइ हो यो, मेरो भाइ हो।
रमाइलै भयो,
ल अब हामी यहाँबाट मुक्तिनाथतर्फ रवाना भइरहेछौँ
ल
रवाना भइरहेको छु।
होइन। अब मुक्तिनाथको दृश्य देखाउँछौँ हामी।
जोमसोम है अहिले जाने,
अहिले जानु लाग्यो हाम्रो भाइ हो।
अहिले जोमसोमबाट
अहिले जोमसोममा छु हामी। अब मुक्तिनाथ कहाँ कहाँ घुमाउने हो, हामी घुम्नलाई आएको हो। भाइलाई धन्यवाद।
ल
ल
ल यता यता यता।
अलि हराउँ बिना के भने होइन बुढाको बुढा त होइन चोफा ल फेरि म जाने
नजानु।
अब हामी हिजो बेलुका आएर चाहिँ जोमसोम बसियो। अब हामी सबै मिलेर चाहिँ अब एकचोटि कागबेनी हुँदै आज कागबेनी श्राद्ध गर्दै त्यहाँपछि मुक्तिनाथ फेरि नुहाइधुवाइ गरेर आज हामी फर्कने तर्खरमा छौँ। र अब यहाँसम्मको यात्रा चाहिँ फलदायक छ। अघिल्लो यात्रा पनि फलदायक नै हुनेछ र सुखमय हुनेछ भन्ने कुरा पनि अपेक्षा राख्दैछु। र अब जोमसोमको यात्रा अब यहाँबाट हामी अगाडि बढ्दैछौँ कागबेनीतिर। ल अन्तिम भइसक्यो यो, यति हो सिद्धि ल भयो, मैले अडेलाउनु छ भनेको यता। ल 9 बज्न 5 मिनट बाँकी छ यार।
गर्ने गयो भनेर हिजो रिसाइरहेछ यिनीहरू। बाबुले
एयरपोर्ट हेरेर जान्छ ऊ एयरपोर्ट यहाँ छ त।
एयरपोर्ट फेरि ठ्याक्कै यहीँ अगाडि नै रहेछ बाटैमा।
जोमसोमको एयरपोर्ट यही हो। मान्दैन त परेर तिमी उतै बस भन्छ।
यहाँबाट घुमेर गएपछि त्यहाँ पुगेपछि एयरपोर्ट चाहिँ प्लेन पाइलट रोक्नुभन्दा पहिला त्यो चक्कामा चाहिँ सिक्री लगाइहाल्नुपर्छ कि।
कहाँ मुक्तिनाथ आएछु।
मुक्तिनाथ रहेछ,
यहाँ के हो? शिवजी हो कि लक्ष्मी हो?
लक्ष्मी पनि छ।
यिनीहरू ठुलो हुन्छ, 2-4 वर्षपछि बल्ल हामीले खाने।
ल है गाइस च्याङ्रा।
बाख्रा होइन, च्याङ्रा हो जम्मै। होइन च्याङ्रा हो जस्तो।
देखाले हुन्छ तिनीहरूलाई।
बच्चा पाल्ने, बच्चा पाउनेहरू पारेको क्या।
पोस्ट आयो है गाइज।
6 जना। हजुर। 6 जना।
त्यो धुम्मताल जाने बाटो हो।
कहाँ जाने?
धुम्मताल। होइन, धुम्मताल छ कि सानो।
धुम्मताल जाने बाटो रे।
यहाँ माथि घुम्ने ठाउँ छ नि।
खुदा गोवा चाहिँ उता काबुलमा चाहिँ के अरे खिच्न नमिल्ने लडाइँ भएर नि यहाँ खिचेर काबुल बनाएको यसलाई।
डाँडा त खतरा।
माछा पुछा खिचिस्?
के भन्नु पुरा कागबेनी काली गण्डकीको छेउ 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 नयाँ पिच, इमेजिङ गर्नै नसकिने बाटो रहेछ। यस्तो राम्रो बाटो कि, यस्तो राम्रो बाटो कि पुछो मत भन्छ नि हिन्दीमा, त्यस्तै भयो क्या। यस्तो बाटो त राम्रो। आहा, नेपालको सिन यहाँ चाहिँ बल्ल नेपालमा जन्मेको छु भन्ने एउटा आभास हुन्छ कि। त्यो आभास मेटाउनलाई मान्छेले नेपालमा कस्तो कस्तो ठाउँ रहेछ भनेर मान्छे पुगेकै छैन। यस्तो ठाउँमा चाहिँ अब मेरो त अब 10औँ 11औँ पटकको यात्रा हो। अब यहीलाई भिडियोलाई हेरेर चाहिँ सबै यात्रुहरू महानुभावहरू आइदिन पनि आग्रह गर्न चाहन्छु। विकास भनेको यही नै हो। तर मुस्ताङमा विकास चाहिँ राम्रो भएको छ है बाटोको, अरू जे भने पनि। यहाँको दिदीबहिनीहरू तिनजना चाहिँ welcome गर्न बसिरहेका छन् हामीलाई। हो एकदम मुक्तिसर गाउँपालिका यो ठ्याक्क welcome गरिरहेको छ। सुरुमा पहिला आउँदाखेरि हामी मोटरसाइकलमा आउँदै बा कम दुःख भयो, भयङ्कर दुःख भयो।
होइन, हामी आउँदै
त्यो जिप कता गएको छ त दुइटा भन्छ कि यो च्यारो सानो हुन्छ, मोटो हुन्छ, मासु धेरै पर्छ। अब यो घन्टी लगाएको हेड हो मास्टर।
जोमसोम कटेपछि चाहिँ च्याङ्रै च्याङ्रा देखिँदो रहेछ है यहाँ।
च्याङ्राको उत्पादन गर्ने क्षेत्र हो यो। दुई तिनवटा रहेछ नि त यहाँ लिडर। केही खान नपाएको बेला नि यस्तो छ त। यो जम्मै काँडा काँडा, ऊ त्यो छु नि काँडा, त्यही खाने त्यही नै हो यो च्याङ्राले, यही काँडाहरू हो।
बाटोबाट चाहिँ असम भ्युज देखिँदो रहेछ ल।
अरे कति राम्रो छ।
कागबेनी ल खै जाउँ
यहाँ लेखेको छ बिचरमा कागबेनी जाने यता कि कहाँ लेखेको छ? लोमन्थाङ जाने बाटो रहेछ, माथिल्लो उपर मुस्ताङ।
लोमाङथाङ डोल्पा जाने यता रहेछ, लोमाङथाङ सिधा। मुभी बनाउने खालकै सिन रहेछ ल।
अब यो चाहिँ के अरे एक्ले भट्टी हो यो ठाउँलाई एक्ले भट्टी भन्छ। यो हो कि त्यो हो एक्ले भट्टी, दुइटाले यो पनि भन्छ त्यो पनि भन्छ।
होला नि
ओ त्यो एक्ले भट्टी थियो होला, पुल पनि थियो नि एक्ले भट्टी यहाँ त।
यहीँ रहेछ एक्लै हट्यो, यहीँ लेखेको
एक्ले भट्टी यही त बोल्छ क्या यहाँ एक्ले भट्टी भनेर।
घर यहाँ छ
पहिला एउटा मात्रै घर भएको र एउटा मात्रै पसल भएर एक्ले भट्टी बनाएको कि।
सानो सानो थियो के र
यता त खिच्न एक्लो भट्टीतिर।
घरै हो। उता दुई तिन तला
7 8 9वटा रहेछ, 10वटा घर रहेछ।
सिन त ल गाइजहरू कति हेर्ने सिन त ल। यस्तो रमणीय ठाउँ छ।
यो त पुरा मरुभूमि जस्तो देख्यो नि त।
पुस माघमा आउनुभयो भने चाहिँ पुरै आइसले ढाकिन्छ होला सायद यो।
अमिताभ बच्चनले खुदा गोवा चाहिँ यहाँ ल्याएर फिल्म पुरा गरेको, काबुल बनाएको ठाउँ हो यो।
काबुल बनाएको ठाउँ हो अरे ल। ल है कागबेनी लेफ्ट लागेपछि कागबेनी सरर।
उताबाट पनि आउन मिल्छ, तर पनि अब यताबाट सिधै बाटो छ त किन उता जानु पर्यो।
साधनले के हो। Way to है गाइज, यो अलि साँघुरो बाटो रहेछ, बाटो चाहिँ राम्रै छ। अलिअलि कुनै कुनै ठाउँमा अलिअलि सुक्खा पहिरो सानो सानो आइरहेको रहेछ। हाम्रो फुच्चे भाइहरू स्कुल जाँदै हो, भाइ बहिनीहरू हाई हाई।
लान्छ।
तिम्रो स्कुलको नाम भन बाबु।
Shri Rama Gandhi secondary school.
साँघुरो बाटो गाइज न होइन, यहाँ ट्र्याक्टरले फेरि आलु स्याउहरूको लागि मल ल्याएको रहेछ। तिनीहरूले अलिअलि यो थोत्तरी यहाँ झारेर हामी अलिकति ब्लक भयो क्या, त्यही भएर गाडी हाम्रो यहाँ पार्क भइरहेछ। यो अलिकति मल अलिकति झारेर सारिदिन्छु भन्नुभएको छ है। भयो भयो, छिर्छ छिर्छ। अब हान्छ भाइरल हुनुपर्छ है।
माउन्टेन।
ल, यो चाहिँ मुक्तिनाथबाट आएको पानी रहेछ है। अनि उतापट्टिको चाहिँ कालीगण्डकी, कालीगण्डकी र मुक्तिनाथको पानी सङ्गम हुँदो रहेछ यहाँ। यो चाहिँ कागबेनी। ल, अब चाहिँ यो कागबेनीबाट हामी निस्किँदैछौँ। अलि अगाडि गएर खिच्छु क्या पाउनु। ल, यो कागबेनीबाट हामी निस्किँदै गरेको अवस्था।
कागबेनीको श्राद्ध भ्याएर अर्पण तर्पण सर्पण दिएर अगाडि बढियो मुक्तिनाथतिर। अब ल ल ल।
कागबेनीमा हामी यहाँ गाउँको श्राद्ध गर्न आएको। र श्राद्ध गर्न पाइएन।
हरर्दै आउनु, हरर्दै आउनु, हरर्दै आउनु, आउनु आउनु, आयो आयो। फाइनली गाइज मुक्तिनाथको बस ट्रक आइपुग्यो है। मुक्तिनाथ bus truck.
ल यता हेर्नु है, ल तपाईँहरू यता हेर्नु है। ल
भिडियो गराउनुहुन्छ अर्को?
होइन, भिडियो गराउनु पऱ्यो। अरू 16 जना मान्छे कहाँ पुगिसक्यो पुग्यो। यस्तो यस्तै यस्तै यसरी यसरी
यसरी यसरी घोडा हुन्न नि, पख न भने रोक न एकचोटि यार। भिडियो गरेछ है बाउ। यताबाट त राम्रो आउन्न बाउ।
पछाडि दाइ पनि छ, दाइ पनि।
ल हेर हेर हेर, ल घोडा चढेर आएको है यो मुक्तिनाथ।
त्यसो भएर आएन त्यो।
अब आयो आउँछ नि बोलाउने।
पैसामा यही बाहिर।
ढिलो भएन भने
त्यही भएर त।
जस्तै थियो मेरो यो संसार, कसैले पनि मलाई बुझ्न चाहेन।
अब चाहिँ करिब करिब मुक्तिनाथ मन्दिर आइपुग्यो। यो चाहिँ मन्दिर मुक्तिनाथ। आउँदै हुनुहुन्छ। मुक्तिनाथ मन्दिर आइपुग्यो अवस्था। मुक्तिनाथ मन्दिरको प्राङ्गण। मुक्तिनाथ मन्दिर आइपुग्यो। जय मुक्तिनाथ। ल यता पानीमा पानीमा पानीमा, यता पोखरीमा पोखरीमा। ल भाइ।
ल। डुबी। ए ठुक्छ। एकैछिन है। डुबी।
पैसा भेट्नु पैसा। अहिले त सफा भएछ नि त।
मुक्तिनाथ शनिबारी आज। ल अब हामी चाहिँ मुक्तिनाथबाट फर्किँदै गरेको अवस्था। अब यहाँ मुक्तिनाथ परिसरबाट बाहिर निस्किँदैछौँ। यता घन्टी बजाउने तपाईँले। ल मुक्तिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
घर बनाउनु पर्यो धुवाको, धुवा घर बनाउनु पर्यो।
छैन भने कागबेनी नै बस्छौँ। कपाल बिगारेको छ। भयो भयो, त्यो सब अट्दैन। ल मुक्तिनाथ वृक्षारोपण क्षेत्रमा घर बनाइएको छ। घन्टी बज्दो रहेछ ल यो मन्दिरमा यसरी घुमाउँदाखेरि।
होइन।
थाहा छ, मैले पनि छैन नि भन्दा रहेछ।